र एउटा चाहिँ एकाडेमी हो। यहाँ आएर हामी त पागल किन भन्छौँ भने हाम्रो त इतिहास हो यो लिग खेल्न पर्ने। हाम्रो त हिजो चाहिँ स्थापना हुँदादेखि नै हामी लिग खेलेर सुरु गरेर हामीले यही लिग खेल्ने भनेर वार्षिक 10 लाख 15 लाख रुपियाँ भाडा उठाइरहेका छौँ, त्यही पनि हामी धानिन गाह्रो छ। र तपाईँहरू चाहिँ यसरी चाहिँ लिग खेल्न आएर भोलि कति एक वर्ष खेल्नुहुन्छ, ल एक वर्ष तपाईँ खेल्नु होला, 2 वर्ष खेल्नु होला, तपाईँहरूको पहिला रिसोर्स, तपाईँहरूको सोर्सेसहरू जम्मा गर्नुहोस्, तपाईँको वार्षिक कति करोड तपाईँले आम्दानी छ त्यो जम्मा गर्नुहोस् अनि लिग खेल्न आउनुहोस् भनेर त्यत्रो विज्ञहरूले हामीलाई चाहिँ सल्लाह सुझाव दिएर हामी चाहिँ त्यसरी चाहिँ ब्याक भयौँ। सायद हामी त्यतिखेर बी डिभिजन खेलेर ए डिभिजन खेलेको आज सारा क्लब नहुन नि सक्थ्यो होला जस्तो मेरो एउटा चाहिँ मेरो सोच। सायद हामी एमा पनि फेरि च्याम्पियन पनि हुन सक्थ्यौँ होला, होइन, सधैँभरि एउटा इतिहास पनि राख्न सक्थ्यौँ होला। अब त्यो त किन भन्दाखेरि घटनाक्रमले त्यसको आर्थिक पक्षले त त्यो क्लियर छ, होइन, हिजोको कुन कुन क्लबहरू आरसिडी क्लब जस्तो आज चाहिँ बी डिभिजनमा झरेर बसिराखेको छ। हाम्रो सोच छ।